Hello everyone, good evening and welcome to my channel guys. So आज चाहिँ म हाम्रो बारीमा आइरहेको छु गाइस र यहाँ चाहिँ हामीले प्लान्टहरू रोप्न आँटेको र स्पेसली प्लान्ट चाहिँ के को भन्दा चाहिँ सुपारीको है। र अस्ति हामीले यहाँनिर रोपिसकेका थियौँ तर कतिवटा चाहिँ धेरै पानी आएकोले गर्दा चाहिँ मरेछ, पहिलो भइरहेको छ होइन। टोटल्ली मरिसकेको छैन तर पनि अब कन्डिसन चाहिँ राम्रो छैन हो। अनि आज चाहिँ हामी रोप्नु आँटेको अलिकति सुपारी र चारवटा चाहिँ हामीले यहाँनिर के ल्याएको छु भन्दाखेरि चाहिँ तेजपत्ता 4 वर्षमा चाहिँ फलाएर चाहिँ बोजूले चाहिँ बेच्ने अरे। गाइस कमेन्टमा मलाई चाहिँ गाली नगर्नु होला कि बुढी मान्छेले चाहिँ यहाँनिर खन्दैछ, तिमी चाहिँ भिडियो बनाउँछौ भनेर। मैले चाहिँ खासमा म गर्छु भनेको, तर मेरो चाहिँ पावर छैन अरे, बोजूको चाहिँ पुरा शक्ति छ अरे होइन। सो बोजू आफैले भन्नुभएको कि म खन्छु बरु तिमी रोप भनेर चाहिँ। सो बोजूले चाहिँ यहाँनिर एकदम ह्याप्पी ह्याप्पी खन्दैछ।
है यसरी
ऊ सुन्नुभयो होला हो यसरी भनेर चाहिँ उहाँले मलाई सिकाउनु हुँदैछ, यसरी खन्ने हो भनेर चाहिँ। उहाँ हेर्दा बुढी भए पनि एकदमै सुपर वुमेन हुनुहुन्छ होइन, एकदमै के भन्दाखेरि चाहिँ नि उहाँ चाहिँ एकदम बलवान हुनुहुन्छ गाइस। त्यही भएर चाहिँ उहाँले अघि पनि अर्को खाल्टा खनिसक्नु भएको छ होइन। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ गाइस, यहाँनिर अघि उसले एउटा खाल्टा खनिसकेको छ। अनि यहाँ रह्यो हाम्रो तेजपत्ता जुन चाहिँ हामीले नक्सलबारीबाट चाहिँ लिएर आएको। र अब 4 वर्षमा चाहिँ हामी पैसै पैसा हुनेछौँ, मालामाल। र यहाँ चाहिँ हाम्रो छ आभागाडो गाइस, टन्नै फलिरहेछ तर अलिकति घामले गर्दा राम्रो देखेको छैन। म चाहिँ यहाँ जाँदैछु बोकेर चाहिँ बोजू भएकोमा है रोप्नुको लागि चाहिँ। बोजू चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ, सी is very happy, किनभने उहाँलाई चाहिँ प्लान्टहरू रोप्नु एकदम मनपर्छ नि त। फेरि बोजू भनेको एकदम उहिलेको सुपर वुमेन हो होइन, एकदम फ्रेस घरमै अर्ग्यानिक खाएको, त्यही भएर चाहिँ एकदम सुपर पावर भएको हुनुहुन्छ उहाँ चाहिँ। गाइस यो चाहिँ अब शिवजीको लागि स्पेसली है, र यो के हो भनेर चाहिँ हजुरहरूले नै कमेन्ट गर्नुहोला। अब शिवजीलाई भनेपछि र चिनिसक्नुभयो होला तपाईँहरूले होइन, तिनवटा पत्ता देखेपछि चाहिँ। र जानुहुँदैछ बोजू चाहिँ मल ल्याउनुको लागि। र यो चाहिँ के को मल हो भन्दा चाहिँ राईहरूको फेभरेट, गेस गर्नुहोस् के होला। अहिले चाहिँ यहाँ एउटा पनि हिँडेको रहेनछ है, तपाईँहरूलाई न म देखाइदिन्थेँ, भित्र गएर देखाइदिन्छु। ओ सरी गाइस, म भित्र पस्नु चाहिँ सक्दिनँ रहेछु किनभने एकदमै हिलो रहेछ होइन। यहाँ सुतिरहनु भएको छ है, राम्रो देखेन पनि, ऊ यहाँ परको देख्नुहुँदै होला। अनि यहाँ पर है अहिले चाहिँ उहाँहरूको सुत्ने टाइम भएको रहेछ कि गाइस, त्यही भएर चाहिँ सबै भित्र हुनुहुँदो रहेछ है, छैन। र उहाँहरूको घर पनि हिलै हिलो भइसकेको छ है। म अब फेरि जान्छु बोजू भएकोतिरै। गाइस हाम्रो चुवाचीहरू चाहिँ है एकदम स्विमिङ खेल्न आँटेको रहेछ होइन हिलोमा चाहिँ। र तपाईँहरूले भन्नुहुन्छ होला म कामै गर्दिनँ गाइस, यहाँ हेर्नुहोस् म चाहिँ अहिले चाहिँ मेरो बोजू थाकेर चाहिँ गाइस म चाहिँ यहाँनिरै मल बोक्न आइरहेको छु। र यो मेरो हात है गाइस, फेरि बोजूले मात्रै काम गर्यो भन्नु होला नि। ल गाइस यहाँ चाहिँ हामीले मलसल हालेर चाहिँ अब तेजपत्ता रोप्न आँटेको होइन, र हाम्रो कौली बोजूले चाहिँ रोप्नु हुँदैछ। क्यामेरा अफ गरेर चाहिँ गाइस एकदमै हार्ड वर्किङ गरिरहेको थिएँ म चाहिँ होइन, मल बोक्ने काम। सो फाइनली चारवटा बिरुवा चाहिँ रोपिसक्यो हो, कम्प्लिट भयो, बल्ल बल्ल सास आयो। अन क्यामेरामा चाहिँ मैले यहाँ काम गर्नु नसकेर चाहिँ अफ क्यामेरामा गरिरहेको थिएँ होइन। सो रोप्ने काम चाहिँ बोजूले गर्नुभयो, मल बोक्ने चाहिँ मेरो काम थियो होइन। सकिसकेँ, बल्ल ढुक्कै शान्ति भयो नि मलाई। जय माता दी।
एक महिना पछाडि आएर फेरि मल लिएर हाल्नु,
ल
त्यो झार गोडेर मल हाल्नु।
ओके, जाउँ होइन, जाउँ होइन घर।
त्यो बिरुवा गोड्दैन,
ल हिँड्नु। भगवान्, बोजू चाहिँ कति धेरै एक्साइटेड छ।
पानी हाल्नु पर्दैन अहिले।
म पो यहाँ गलेर पसिनै पसिना भइसकिसकेँ, इभन बोजू पनि भइसक्नु भयो, तर पनि अझै काम गर्छु भन्नुहुन्छ।
साइली जस्तो अल्छी नहुन्, साइली काम गर्दैन अल्छी।
ल
त्यसले पनि पैसा उसलाई दियो भने खुसी हुन्छ।
अँ पुरा फलेको छ, कहिले पाक्छ र खानुपर्छ अब। खाएको पहिला। आजको भिडियो चाहिँ एकदमै लेन्दी भयो रोप्दा रोप्दै होइन। सो अब हाफ भिडियो चाहिँ नेक्स्ट टाइम बनाउँछु गाइस। सो अहिले thank you for watching.